यति बेला प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक गोदावरीको सनराइज हलमा जारी छ। राष्ट्रिय महाधिवेशन र विधान अधिवेशनपछिको शक्तिशाली कार्यक्रम मानिने परिषद बैठकमा देशभरका नेकपा एमालेका महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरू, केन्द्रीय कमिटी सदस्यहरू, केन्द्रीय निकायमा मनोनयनमा परेका परिषद सदस्य तथा केन्द्रीय पदाधिकारी गरी 2545 जना सहभागी छन्। यति महत्त्वपूर्ण बैठकमा एमाले नेता भीम रावल भने अटाएका छैनन्। रावल नअटाउनुमा उनको अनिच्छा भएर होइन, अध्यक्ष ओलीसँगको टकराव मुख्य कारण हो। उनलाई कार्यक्रमबारे पार्टी कमिटीले कुनै औपचारिक जानकारी समेत गराएन। पार्टी कमिटीले औपचारिक जानकारी नदिए पनि रावल उक्त बैठकमा सहभागी हुन चाहन्थे। त्यसैले उनले गोदावरी बैठकमा सहभागिताका लागि व्यवस्था गरिएको परिचय पत्रबारे बुझे। सोधखोजका क्रममा प्रवेशका लागि आफ्नो परिचय पत्र नै नबनेको, प्रवेशका लागि परिचय पत्र नै नबनाएपछि ढोकामा गएर अरूसँग अनुनयन विनय गर्न मैले उचित ठानिन, रावल बताउँछन्। उनलाई कानुनको मुख्य बाधक अरू कोही नभएर स्वयं एमाले अध्यक्ष ओली नै हुन्। गत 2078 मङ्सिरमा चितवनमा भएको दोस्रो राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा ओलीको इच्छा विपरीत रावलले अध्यक्षमा उम्मेदवारी दिएका थिए। त्यसयता अध्यक्ष ओली रावलप्रति निकै कठोर बनेका छन्। गएको निर्वाचनमा समेत रावललाई जिल्ला र प्रदेशबाट उम्मेदवार सिफारिस हुँदा ओलीकै अनिच्छाका कारणले टिकट दिइएन, जुन कुरा कार्यकर्ताले समेत मन पराएका थिएनन्। तर ओलीको कठोरता परिषद बैठकसम्म आइपुग्दा समेत टसको मस भएको छैन। एउटै पार्टीमा फरक विचार र मत राख्दा कतिसम्म पिल्सिनुपर्छ। नेतृत्वको सबै कुरा मानेर बस्न नसक्नेले नेताको हालत के हुन्छ भन्ने यो गतिलो उदाहरण हो। वर्षौं दुःख गरेका, पार्टीमा लामो समय योगदान दिएका, स्पष्ट वक्ताको परिचय बनाएका र जनआधार बलियो बनाएका रावलमाथि नेतृत्वको यो पेलाइले एमालेलाई घाटा पुर्याउने कुरामा दुई मत भने छैन।
ए गौरा पर्व मनाइहालौँ देशको
माझको साना गाउँ भेनाजु।
ए छमक छमक गौरा पर्व मनाइहेलौँ।